पानी झरी घाम केही पनि भन्दैन धराने जनताले होइन। तपाईँको मनबाट इच्छा जागिसकेपछि पानी झरी त केही पनि होइन नि।
भनेपछि
हरेक कुरामा तपाईँको पक्ष विपक्ष त भइहाल्छ होइन। सबै कुरा राम्रै गर्छ भनेर जानु पनि हुँदैन होइन। जसले विरोध गर्नुहुन्छ, जसले अलिकति कुरा गर्नुहुन्छ त्यो पनि राम्रै हो होइन।
पनि त यस्तो अभियान चलाउनु भएको भए सायद यसरी हाम्रो जनताहरूले साथ दिनुहुन्थ्यो कि अलिकति किन उहाँहरूले चाहिँ यो अभियान चलाउन सक्नु भएन, के कमी कमजोर जस्तो लाग्छ तपाईँलाई चाहिँ?
धराने जनतालाई 100% सोद्धा हुन्छ, 50% मान्छेले को मेयर थियो भनेर चिन्दैन थियो होला होइन। अहिले तपाईँको 70 to 80%ले चाहिँ बुझ्छ होला अब हर्क साम्पाङ चाहिँ मेयर हो भनेर होइन। अब व्यक्तिगत पनि हुनुहुन्थ्यो होइन। अब अहिलेको मेयर चाहिँ कस्तो हुनुहुन्छ भने धेरै सङ्घर्ष गरेर आएको भनौँ न होइन। यो रोडतिर एक्लै कराई हुने मान्छे हो होइन। त्यही भएर मान्छेले धेरै चिन्न पनि भयो र उहाँले अब धेरै बुझेको होला सायद।
भनेपछि
उहाँहरूले गर्नुभयो भने राम्रो कामको लागि त सबैले आउँछ नि त, के को पार्टी के को ब्याग उयो हेर्ने हो र होइन। अनि हामी धराने जनता एकदमै धेरै खुसी होइन। र तपाईँहरूले गरेको हरेक काम चाहिँ एकदम राम्रो हुनेछ र हामीले तपाईँहरूलाई हरेक समय चाहिँ तपाईँ सम्झिरहनेछौँ क्या।
एकदम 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 एकदम।
त्यो
र यो पार्टी त्यो पार्टी भन्न छोडौँ, देशको विकासको लागि सबैजना अगाडि बढौँ र सबैले अगाडि बढेर देशको लागि गऱ्यो भने पक्कै पनि देशको विकास र जनताको विकास चाँडोभन्दा चाँडो र राम्रोभन्दा राम्रो हुनेछ। इन्टरनेटको माध्यमबाट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ उमा अनलाइन टिममा। आज पनि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर म उमा चामलिङ राई उपस्थित भइसकेको छु दर्शकबिन। र आज मिति 2080 साल 6 महिना 6 गतेका दिन र आज शनिबारलाई चाहिँ मेयर हर्क साम्पाङ राईज्यूले सोमबार भनेर पनि राखिदिनु भएको छ, श्रमबार। र आज श्रमदाताज्यूहरू विभिन्न ठाउँबाट आउनुभएको छ र बोट बिरुवा रोप्नको लागि। र विशेष गरी चाहिँ आज एकदमै पानी परिरहेछ, हिजो बेलुकादेखिको पानी परेको अहिलेसम्म पनि पानी परिरहेको छ दर्शकबिन। र अब हामी अगाडि बढ्न चाहन्छौँ र हाम्रो श्रमदाताजीहरू कहाँ कहाँबाट आउनुभएको छ र आजको बोट बिरुवा के के छ म तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। हेर्दै गर्नुहोस् उमा अनलाइन टिभी कस्तो लाग्छ, लाइक कमेन्ट अनि सेयर अनि सब्सक्राइब गर्न नभुलिदिनु होला पनि भन्न चाहन्छु। र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, हेर्दै गर्नुहोस्। आजको हाम्रो श्रमदाताज्यू भाइ नमस्कार, सन्चो हुनुहुन्छ?
एउटा भइहाल्यो नि। नमस्ते दिदी, सञ्चय दिदी, धेरै पछाडि हो भेटेँ त तपाईँलाई।
एकदम, मैले पनि हजुरलाई धेरै पछि देखेँ र अलिकति हल्का मटाएको दुब्लाएको जस्तो देखेँ, के भएर दुब्लाउनु भयो हजुर?
म दुब्लाएर आएको छु दिदी, श्रमदानले गर्दा। श्रमदानले गर्दा प्रत्येक हप्ता आउँछौँ हामी।
ए श्रमदानले गर्दा हो। अनि श्रमदान गरेपछि त अलिकति स्वास्थ्यलाई राम्रो हुन्छ होइन, अनि अलिअलि भनेर हाम्रो मेयर हर्क साम्पाङ राईज्यूले यति राम्रो अभियान चलाउनु भएको छ र यो अभियानमा चाहिँ तपाईँ प्रायः आइ नै रहनुहुन्छ होइन?
स्वास्थ्यलाई पनि अनि धरानलाई पनि राम्रो हुन्छ दिदी। हजुर, हामी म मात्रै होइन, हामी सबै धरानेवासी धरानको विकासको लागि राम्रो सोच्नेहरू जो पनि आइरहनु भएको छ भन्छु म चाहिँ होइन।
धराने बासी र नभएर धरान बाहिरको पनि आइरहनु भएको छ। हजुर,
र आउनु हुन पनि म अनुरोध गर्न चाहन्छु सबैजनालाई। अब यो हर्क साम्पाङले अभियान चलाउनु भएको भन्दा पनि समग्र धरानको विकासको लागि हो होइन।
हो एकदम एकदम।
त्यसमा अब तपाईँ हामी जो कोही अलिकति अब धरानको विकासको लागि राम्रो होस् भन्न चाहन्छौँ भने तपाईँ हामी भ्याएसम्म आउने हो।
हेर हो, भ्याएसम्म र सक्दा चाहिँ आउनै पर्यो होइन तपाईँको भने।
हजुर हजुर हजुर, सक्दा हामी आउँछौँ।
र विशेष गरी अब अहिले चाहिँ मिति 2080 साल 6 महिना आज टक्कै 6 गतेकै दिन होइन, र आजको दिनमा चाहिँ अलिकति पानी पनि हिजो बेलुकाबाटै परिरहेको छ र पनि यस्तो यो पानी पर्दा पनि हाम्रो श्रमदाताज्यूहरू आउनुभएको रहेछ।
हजुर हजुर,
विशेष यस्तो यो पानी झरिन भने पनि आउनुको के रहेछ मुख्य चाहिँ तपाईँलाई अलिकति तपाईँको अनुभव भोगाई?
यो चाहिँ तपाईँको धरान विकासको लागि जनतासँग भएको तपाईँको के भन्छ भित्रैदेखि चाहिँ तपाईँको विकास गर्नुपर्छ भन्ने चाहिँ जागरुक छ क्या।
हजुर। आहा आहा
अनि पानी झरी घाम केही पनि भन्दैन धराने जनताले होइन। तपाईँको मनबाट इच्छा जागिसकेपछि पानी झरी त केही पनि होइन नि।
भनेपछि यो मनबाटै जागेर हो।
गत हप्ता पनि यस्तै भएको थियो।
आहा
यो गत हप्ता विगतका हप्ताहरूमा जस्तै त्यो असारमा पनि होइन ठुलो पानी परेको थियो एकचोटि, त्यतिखेर झन् यति धेरै मान्छे भएको थियो।
आहा आहा आहा
आज त बरु धेरै कमी हो होइन।
आहा, आज अलिकति कमी हो पानीले गर्दा।
हजुर, तैपनि पानीले अनि आफ्नो समस्या पनि होला होइन। र अहिले पनि 100 150 150-200 जना त आउनु भएको छ।
र त्यसै पक्कै पनि। र त्यसै गरी अब यति राम्रो हाम्रो मेयर हर्क साम्पाङ राईज्यूले अभियान चलाउँदा चलाउँदै यो धरानको विकासको लागि र जनताको विकासको लागि भनेर चाहिँ उहाँले यसरी यो राम्रो अभियान चलाउन राख्नु भएको छ। र दुनियाँ अब हाम्रो होइन जनताहरूले अब धरानभित्रकोले त साथ दिइरहनु भएछ, धरान बाहिरकोले विभिन्न ठाउँकोले पनि दिइरहनु भएछ। दिँदा दिँदै पनि कतिपय हाम्रो होइन ज्यूहरूले चाहिँ अलिकति हाम्रो मेयर साहबको अलिकति धेरै कुरा काट्ने विरोध गर्ने किन होला जस्तो लाग्छ हजुरलाई?
टिप्पणी होइन यस्तो हो, अब तपाईँको हरेक कुरामा तपाईँको पक्ष विपक्ष त भइहाल्छ होइन। सबै कुरा राम्रै गर्छ भनेर जानु पनि हुँदैन होइन। जसले विरोध गर्नुहुन्छ, जसले अलिकति कुरा गर्नुहुन्छ त्यो पनि राम्रै हो होइन। र राम्रो काम गर्ने साथ दिने पनि राम्रै हो, किनभने सधैँभरि राम्रै छ भनेर जानु पनि भोलि ठुलो दुर्घटना निम्तिन सक्छ होइन। अनि अर्को कुरा अब धरानको विकासको लागि अहिले चाहिँ राम्रै हो जहाँसम्म चाहिँ होइन। र हामी अब भोलि अब हाम्रो मेयर साहबले नराम्रो गऱ्यो भने सम्पूर्ण धरान जनता नराम्रै भन्छन् नि होइन। र अब आफ्नो आफ्नो बुझाइको कुरो पनि हो फेरि एक त होइन, अब उहाँले कसरी बुझ्नु भएको छ होइन। र मैले अघि पनि भने हरेक कुरामा पक्ष विपक्ष हुन्छ, पोजिटिभ नेगेटिभ हुन्छ होइन।
एकदम
कसैलाई मन नपर्न सक्छ होइन, मलाई धन्यवाद, मन पर्नेलाई पनि धन्यवाद होइन।
हो, एकदम एकदम
र अब यहाँ चाहिँ के को कुरा आउँछ भने तपाईँको क्वान्टिटी होइन, क्वान्टिटी कति हो भन्ने हो क्या। अब मन नपराउने मान्छे कति हुनुहुन्छ, मन पराउने मान्छे कति हुनुहुन्छ भन्ने हुन्छ होइन।
भन्ने कुरा जस
र राम्रो कामको लागि अब म चाहिँ भन्छु सबैलाई विनम्रताको साथ अब सहयोग चाहिँ गर्नुपर्छ।
सहयोग चाहिँ गर्नु पर्यो। र जस राम्रो भन्नेलाई पनि धन्यवाद, साथ दिनेलाई पनि, नदिनेलाई पनि धन्यवाद तपाईँको तर्फबाट।
धन्यवाद, मेरो तर्फबाट धन्यवाद।
त्यसै गरी म थोरै अलिकति तपाईँसँग जोडिनै चाहेँ, किनभने अब हाम्रो श्रमदाताज्यूहरू जानुहुँदैछ, तपाईँ पनि अब एकदम रेडी हुनुहुन्छ।
अब जाने
र अलिकति अब यो पानी झरीमा पनि हाम्रो धराने जनताहरू होइन, हाम्रो यति धेरै अब यो बोट बिरुवा रोप्नुको लागि चाहिँ यो अभियानमा आउनुभएको छ। भनौँ भनेदेखि कोही कोही त अब उठ्नु पनि भएको छैन होला होइन, घरको काम गर्नुको लागि यसरी मान्छेले दुःख गर्नुहुन्न होइन, पानीमा यति एक थोपामा भिज्नु पनि मान्नुहुन्न, तर यो अभियानमा चाहिँ आउनुभएको छ। र त्यसै गरी अब योभन्दा अगाडि पनि हाम्रो मेयर हर्क साम्पाङ राईज्यू धरानमा अब मेयर भएर नआए भन्दा अगाडि पनि हाम्रो मेयरहरू हुनुहुन्थ्यो होइन, एकज्यूहरू होइन हुनुहुन्थ्यो भनेदेखि उहाँहरूले पनि त यस्तो अभियान चलाउनु भएको भए सायद यसरी हाम्रो जनताहरूले साथ दिनुहुन्थ्यो कि अलिकति किन उहाँहरूले चाहिँ यो अभियान चलाउनु सक्नु भएन, के कमी कमजोर जस्तो लाग्छ तपाईँलाई चाहिँ?
हजुर। खै मलाई चाहिँ लाग्छ अब पहिलेको मेयरहरू हुनुहुन्थ्यो नि, धराने जनतालाई 100% सोद्धा हुन्छ, 50% मान्छेले को मेयर थियो भनेर चिन्दैन थियो होला होइन। अहिले तपाईँको 70 to 80%ले चाहिँ बुझ्छ होला अब हर्क साम्पाङ चाहिँ मेयर हो भनेर होइन। अब विकासको कुरा गर्नुहुन्छ भने अब पहिलेको मेयरहरूको अब तपाईँको भिजन कस्तो थियो होइन, अब त्यो चाहिँ हामीलाई थाहा भएन किनभने उहाँहरू पार्टीगत पनि हुनुहुन्थ्यो होइन। अब अहिलेको मेयर चाहिँ कस्तो हुनुहुन्छ भने धेरै सङ्घर्ष गरेर आएको भनौँ न होइन, यो रोडतिर एक्लै कराइ हुने मान्छे हो होइन, त्यही भएर मान्छेले धेरै चिन्न पनि भयो र उहाँले अब धेरै बुझेको होला सायद, धरानको विकास कसरी गर्नुपर्छ भन्ने बुझ्नुभएको होला।
भनेपछि अलिकति हाम्रो पहिलाको मेयरज्यूहरू चाहिँ अलिकति जनप्रतिनिधिज्यूहरू चाहिँ अलिकति उहाँहरू चाहिँ पार्टीबाट आउनुभएको भएर अलिकति जनताले नचिनेको हो त उहाँहरूलाई?
वास्तवमा त्यस्तो पनि हो, तपाईँको एक्लै सङ्घर्ष गर्नु र होइन समग्रमा सङ्घर्ष गर्नु फरक छ नि त। जस्तै मेयर साहबले अहिले बिरुवा तपाईँ एक्लै रोपेको भए कति रोप्नुहुन्छ र होइन, यत्रो वर्ष रोप्दा 5 वर्षमा जम्मा कति 10,000 20,000 रोप्नुहुन्छ होला, तपाईँ त समग्र आयो नि त, सबैजना मान्छे छिटो भयो। त्यो पनि त्यस्तै अब उहाँ तपाईँ हिजो स्ट्रगल गरेर आएको मान्छे एक्लै होइन, अब उहाँलाई सबै कुरा थाहा छ होइन। जस्तै मेयर हर्कसँग हिजो एक्लै स्ट्रगल गर्दाखेरि उसलाई सबै कुरा थाहा होला सायद होइन, त्यही त यत्रो तपाईँ दुःख गरेर आयो। अब अरू आउने जनप्रतिनिधिहरू चाहिँ अब पार्टीबाट आउनुभएको होइन, अब सबैले साथ दिनुभयो, त्यति धेरै भिजन देख्नु भएन कि भन्ने हो।
भनेपछि पार्टीबाट आउने हाम्रो जनप्रतिनिधिज्यूहरू होइन, पहिलाको हाम्रो अध्यक्षज्यूहरू जस्तै हाम्रो मेयरज्यूहरू चाहिँ पहिला चाहिँ पार्टीबाट आउनेहरूले चाहिँ के अलिकति उहाँहरूले चाहिँ सङ्घर्ष नगरी आउनुभएको हो त?
सङ्घर्ष त गर्नै भएको हो होइन, नगरेको भन्नु चाहिँ मिल्दैन, सङ्घर्ष एकदम धेरै गर्नुभयो।
अनि
तर अब सबैको कुरा सुन्दाखेरि अलिकति त्यति यो विषयमा चाहिँ होइन तपाईँको श्रमदानको अभियानमा चाहिँ अब जाउँ भन्ने सल्लाह कसैले नदिएको हो कि भन्छ है म चाहिँ, नत्र भने अब उहाँहरूले गर्नुभयो भने राम्रो कामको लागि त सबैले आउँछ नि त, के को पार्टी के को उयो हेर्ने हो र होइन, व्यक्ति मान्छे हेर्ने नै होइन, जसले राम्रो काम गर्छ उसलाई त तपाईँ हामी सबैले सहयोग गर्नुपर्छ, चाहे पार्टीको होस् चाहे स्वतन्त्र होस् होइन, चाहे जुनै ठाउँको होस् होइन, आफ्नो ठाउँको विकास गर्नु खोज्छ भने होइन जनताले त साथ दिइहाल्छ नि।
आहा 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 आहा
त्यस्तो अलिकति भिजन चाहिँ अलिकति अब स्पष्ट रूपमा होइन जनताको मन जित्ने भयो भने जो कोहीलाई पनि होइन धराने जनता मात्रै नभएर देशभरको जनताले सहयोग गरिहाल्छ।
आहा जे होस् उहाँहरूले गर्नु चाहिँ चाहनु भएको, तर नि पनि उहाँहरूको भिजन चाहिँ अलिकति नमिलेको, जनताले नबुझेको या बुझाउनु नसकेको हो त उहाँहरूको कमी कमजोर?
नबुझेको हो कि बुझाउनु नसकेको चाहिँ होला, नबुझेको भन्दा जनता त तपाईँको सत अहिले देख्नु भने यत्रो पानी झरीमा आउनु कारण के त भन्दाखेरि भित्रदेखि जागरुक छ नि त, त्यो खालको चाहिँ अलिकति दिन नसक्नु भएको हो कि त्यति बुझाइदिनु भएको भए जनताले पहिले पनि साथ दिन्थ्यो होला भन्छ है म चाहिँ, मलाई त्यस्तो लाग्छ। र अहिले अब नत्र भने यत्रै पानी झरीमा जनता किन आउँछ नि त होइन, मेयर एक्लै आएर रोक्दा भइहाल्थ्यो नि होइन, जनताले बुझे होइन।
एकदमै।
अब अर्को कुरा अब यो ट्रेन्ड पनि बसिसक्यो, बानी बसिसक्यो पहिलेदेखि नै, त्यही भएर नि अब
अहिले त अब धरानी जनतालाई र धरान बाहिरको जनतालाई पनि अब बानी बसिसकेपछि शनिबार कहिले आउँछ भन्ने अब उहाँहरूले चाहिँ भइ पनि सक्यो।
हजुर शनिबार भन्दा सोमबार, अहिले त धरानमा त तपाईँको शनिबार
सोमबार शनिबारलाई चाहिँ अब मेयरहरूको साम्पाङ राईज्यूले सोमबार भनेर राखिदिनु भएछ, श्रम गर्नुपर्छ है भनेर चाहिँ त्यसलाई चाहिँ श्रमबार।
सम्पूर्ण जनताले नै सोमबार भनिसक्यो अहिले त।
र अहिले चाहिँ अब सोमबार भन्ने बानी पनि बसिसकेको छ र कुन दिन सोमबार आउँछ भन्ने पनि सबैको दिमागमा बसिसकेको छ र पानी घाम नभनिकन उहाँहरू आउनुहुन्छ र यो एकदमै राम्रो।
हजुर त्यस्तो छ। अनि अर्को कुरो अहिले स्वास्थ्यको लागि राम्रो पनि हो, किनभने तपाईँको बिहान आएर अरू बेलामा अब हामी त भ्याइँदैन, भ्याउँदा त म आउँछु होइन, अरू बार पनि तपाईँको बिहान बिहान बिरुवा रोपाइ बेलुका बेलुका भइरहेछ, त्यतिखेर आउनु भनेको स्वास्थ्यको लागि राम्रो हो क्या। किनभने दिनभरि सुतेर बिहानभरि सुतेर बस्नुभन्दा होइन, बिहान देशको लागि केही पनि केही गर्न पनि सकियो होइन, अरू कुरा आफू स्वास्थ्य पनि भइन्छ होइन। स्वास्थ्य भइसकेपछि हरेक कुरामा तपाईँको इन्ट्रेस्टेड जाग्छ क्या होइन।
एकदमै। र त्यसै गरी अब हामी चाहिँ हाम्रो मेयर हर्क साम्पाङ राईज्यूले चलाउनु भएको अभियान एकदमै राम्रो छ। स्वतन्त्र रूपमा यो अभियान चलि पनि रहेछ र सबैले साथ पनि दिइरहनु भएको छ र पार्टीले पनि गर्नु नखोजेको होइन, गर्नु खोज्नु भएको उहाँहरूलाई पनि अब जनताले चुनाएर पनि उहाँहरू पनि अब होइन मेयर अब उपमेयरसम्म हुनुभएको छ होइन। र उहाँहरूले पनि गर्नु चाहेको देशकै विकासको लागि र जनताकै विकासको लागि
तपाईँको अलिकति भिजन नबुझेको चाहिँ हो होइन।
भनेपछि उहाँहरूले भिजन बुझाउनु सक्नु भएन।
हजुर, त्यति मात्रै हो।
र त्यसै गरी अब तपाईँ
रुचाउनु त सबैले रुचाएको छ नि, तपाईँको राम्रै छन् सबै होइन, तर उहाँले अलिकति भिजन चाहिँ अघि पनि मैले भने नि, अलिकति भिजन चाहिँ स्पष्ट रूपमा तपाईँको माथि कुर्सीदेखि तल चाहिँ रोडसम्मको मान्छेलाई बुझाउन नसकेर चाहिँ यस्तो भएको हो जस्तो लाग्छ मलाई।
भनेपछि बुझाउनु नसकेर र पनि उहाँहरू पनि चिनिनु नसकेको, किनभने कतिले त अब हजुरले अघि नै भन्नुभयो हाम्रो पहिलाका मेयरज्यूहरूलाई अध्यक्षज्यूहरूलाई कतिले चिनेको पनि छैन, 50% 100मा 50%ले पनि चिनेको छैन होइन कतिले त।
हजुर, त्यति मात्रै हो। हजुर हजुर, चिन्न गाह्रो,
र एकदमै र अहिलेको हाम्रो मेयरले चाहिँ 100मा 90%ले चिनिसकेको छ होइन।
50% गाह्रो छ अहिले तपाईँको अहिले। हजुर,
भनेपछि अलिकति उहाँको भिजन पनि राम्रो भएर पनि होला। र त्यसै गरी अब तपाईँ हाम्रो सम्पूर्ण हाम्रो जस्तै हाम्रो पार्टीका हाम्रो अध्यक्षज्यू होइन मेयरज्यूहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ? उहाँहरूलाई चाहिँ एउटा
अब धरान विकास गर्नको लागि होइन, अब पार्टी भन्दा पनि अब तपाईँहरू त एउटा जनप्रतिनिधि हो होइन, जो कोही पार्टीको भए जनताको भयो भने तपाईँ सेवक हो होइन।
के गर्नु पर्यो उहाँहरूले?
सबैजना तपाईँहरू अब विशेष नम्बर वडाका होइन, अब कार्यपालिका सदस्यज्यूहरू हुनुहुन्छ होइन, वडा सदस्यज्यूहरू हुनुहुन्छ, यी नगर प्रमुख होइन, उपमेयरज्यू, सबैजना सँगै सहकार्य गरेर जानुभयो भने होइन, अझ धरानको लागि र हामी सम्पूर्ण धराने जनताको लागि र बाहिर रहनुहुने शुभचिन्तकहरूको लागि पनि एकदमै राम्रो हुन्छ होइन। अहिले जे जति गर्नुभएको छ राम्रै छ होइन, घरिघरि विवाद आउँछ, आउनु पनि पर्छ र अझ मजाले चाहिँ तपाईँको सबैजना होइन जनप्रतिनिधिहरू सहकार्य गरेर जानुभयो भने हामी धराने जनता एकदमै धेरै खुसी होइन, र तपाईँहरूले गरेको हरेक काम चाहिँ एकदम राम्रो हुनेछ र हामी चाहिँ तपाईँहरूलाई हरेक समय चाहिँ तपाईँ सम्झिरहनेछौँ क्या, त्यो लाग्छ मलाई।
एकदम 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 एकदम। र साथमा साथ हातमा दिनुको लागि एकदम तयारी हुनुहुन्छ तपाईँहरू होइन।
हजुर हजुर हजुर, एकदम एकदम हामी धराने जनता सधैँभरि लागि परिरहेको छौँ।
काम राम्रो हुनु पर्यो, भिजन राम्रो हुनु पर्यो। एकदम एकदम। हस्।
उहाँले राम्रो काम गरोस् होइन, हामी साथ दिन तयार छौँ सबैजना।
तपाईँहरू पार्टी भन्नुहुन्न, यो पार्टी त्यो पार्टी भन्नुहुन्न।
पार्टी अहिले होइन, हिजो चुनाव लड्ने बेला उहाँहरू पार्टीमा हुनुहुन्थ्यो, तर जब उहाँ निर्वाचित भइसकेपछि उहाँले यो पार्टीको त्यो पार्टीको भनेर भन्नु पनि हुन्न अहिले पनि, र भन्नु पनि भएको छैन, र अझ नभनोस् पनि होइन। सेवा चाहिँ तपाईँको जुनसुकै पार्टीको तपाईँको के अरे जनता गए पनि होइन, जुनसुकै पार्टीको काम भए पनि होइन, कानुन त छ भने उहाँहरूले गर्दा एकदम धेरै राम्रो हुन्छ र हातेमालो गरेर जानु भने हामी धराने जनताको लागि एकदम राम्रो हुन्छ।
एकदम एकदम। हस्, हजुरलाई धन्यवाद।
हस्, धन्यवाद।
र हजुरको अन्तिममा शुभनाम।
म केबिन राई, धरान 17। हस् हस्।
हस्, धन्यवाद, धन्यवाद दर्शकबिन। र एकदमै हाम्रो भाइज्यूले एकदमै राम्रो जानकारी दिनुभएको छ। अब यो पार्टी त्यो पार्टी भन्न छोडौँ, देशको विकासको लागि सबैजना अगाडि बढौँ र सबैले अगाडि बढेर देशको लागि गऱ्यो भने पक्कै पनि देशको विकास र जनताको विकास चाँडोभन्दा चाँडो र राम्रोभन्दा राम्रो हुनेछ। र यसरी हामी आजको दिनमा चाहिँ अब बोट बिरुवा रोप्नुको लागि चाहिँ हामी अगाडि बढिरहेको छौँ। दर्शकबिन हेर्दै गर्नुहोस् उमा अनलाइन टिभी कस्तो लाग्छ, लाइक कमेन्ट अनि सेयर सब्सक्राइब गर्न नभुलिदिनु होला पनि भन्न चाहन्छु। र त्यसै गरी भिडियोलाई अन्तिमसम्म हेरेर हजुरहरूलाई मनमा लागेको कुरा चाहिँ तलको कमेन्ट बक्समा लेखिदिनु होला भन्दै फेरि हामी भेट्नेछौँ। हेर्दै गर्नु।